हेलो नमस्ते नमस्कार अनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भिडियोमा। फेरि पनि म हजुरहरू माझमा नयाँ भिडियो लिएर आइसकेको छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। सो गाइज होइन, यहाँ पछाडि देख्न सक्नुहुन्छ पुरै यो पुरै बार लगाएको बक्सहरू देख्न सक्नुहुन्छ होइन। सो यहाँ मैले चाहिँ बिरुवा लगाएको छु होइन। केही समय अगाडि हजुरहरूले हेर्नुभयो होला मेरो च्यानलमा होइन, युट्युबबाट पैसा ट्याक्क आएको होइन। सो त्यही पैसाले चाहिँ मैले यहाँनिर बिरुवा लगाएको छु। यहाँ देख्न सक्नुहुन्छ यति धेरै बिरुवा लगाएको छु होइन। सो गाइज यहाँ पछाडिको बक्सहरूमा चाहिँ मैले के के को बिरुवा लगाएँ होइन। सो म हजुरलाई सुरुबाट देखाउने छु होइन। सो बिरुवा कसरी रोपेँ, के के गरेर रोपेँ होइन। सो के को बिरुवा लगाएँ, कृपया भिडियो हेरेर इन्जोय गरिदिनु होला। Let's see. लिची रोप्ने खाडल कति योसँग कतिवटा भयो, 2 4 6 7वटा भयो, 7वटा कम्प्लिट। यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल खाल्टो खनेको छ है यो पुरै गरेभरि। ल लिचीको बिरुवाको लागि चाहिँ मल पनि आउँदैछ डोकाको डोका है, खाडलमा हाल्नको लागि। ल जा लिची फलेपछि 5 कार्टुन चाहिने उसलाई है त। ल सबैमा मल बोक्ने काम चाहिँ यसको है। यहाँ पुरै खनेको छ हामीले खाल्टो, यता यता यहाँ देख्न सक्नुहुन्छ, यता खन्दैछौँ, अझै यो पत्री पनि खन्छौँ, यो माथितिर सबै लगाउने हो। खुट्टा अनुसारको त मलको भारी त सानो बोक्छ है यसले। मल बोक्ने मल ठिक छ नि, ओके। यतिको हुनु पर्यो। फाइनली योसँग 10वटा खाल्टो कम्प्लिट है त। मल बोके, मल बोक्ने खेत हालो, के गर्नु। चढिए जी चढिए, उकालो चढिए। गाइज होइन, टक्क यो खाल्टोमा चाहिँ मलसल हालेर रेडी भइसकेको छ होइन, खाल्टो खनेर सबैतिर। सो यो मल र माटो चाहिँ म मिसाउन गइरहेको छु होइन। सो गाइज यहाँ चाहिँ होइन लिची रोप्नको लागि टक्क एक लेयर मल र एक लेयर माटो भएको छ होइन। यहाँ माथि अझै मल माटोहरू आउने बाँकी छ, खाल्टो पुरै भर्ने छ होइन। गाइज होइन, यो खाडलमा चाहिँ गाईको कालो मल हालिसकेको छ होइन। यो मल चाहिँ एक लेयरको लागि मात्रै हो, यहाँ चाहिँ अझै धेरै टन्नै मल हाल्नुपर्छ होइन। म यहाँ माटो मिसाउन गइरहेको छु।
कालो गाई बाख्राको मल र माटो मिसाएर एक एक लेयर बनाएको छु अहिले चाहिँ होइन। यतातिर देख्न सक्नुहुन्छ, यहाँ पनि सबै मिसाइसकेको छु, त्यता यता यतातिर पुरै होइन। आफ्नै बारीमा मल छ भने गाइस यसरी झ्याप्प झ्याप्प ल्याउने हो अनि घोप्ट्याउने यसरी। अह एकदम खतरा अर्ग्यानिक मल। यहाँ हेर्नुहोस्, यस्तो कालो मल हाल्ने हो। यहाँनिर चाहिँ माटो र मल हालेर पुरै भर्याउने है गाइस। यहाँ एक लेयर चाहिँ हालिसकेको छु मैले। हामी चाहिँ आज ट्याक्कै यो डाँडा पाखामा खाल्टो खन्दैछौँ। यहाँनिर हामी केही रोप्न लागिरहेछौँ है। के रोप्दा ठिक हुन्छ कृपया कमेन्ट गरिदिनु होला, साथै भिडियो हेरेर इन्जोय गरिदिनु होला। आज हामी खाल्टो खन्दैछौँ होइन। पुरै यता त्यो तलतिर देख्न सक्नुहुन्छ, यहाँ खनिसकेको छौँ धेरै जस्तो खाल्टो चाहिँ यतातिर होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै लस्कर होइन। लगभग 15-20वटा खाल्टो खनेको छौँ। घरमाथि ट्याक्क अब बिरुवा रोप्ने हो होइन। के हुन्छ हेरौँ, के के रोपिन्छ है। खाल्टो खन्दैछौँ हामी, कृपया भिडियो हेरिदिनु होला है त।
काले कस्तो छ भन्नै।
हामी यहाँ खाल्टो खनिरहेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर बाबा बार्नको लागि यो मुड्का ठोकिरहनु भएको छ अनि बहिनीहरू चाहिँ यहाँ सबैजना मल बोकिरहेको छन् है। काम एकदम बवाल भइरहेछ यहाँ। यो चाहिँ बेरबारको लागि है, यो चाहिँ मुड्का होइन। यहाँ चाहिँ टक्क बाँसको बार आउँछ। कुटोले कुटोले। यसै गरी गाइस यहाँ पुरेको देखिसक्नु भएको छ होइन। मल र माटोमा झ्याप्पा हालेर यहाँ मिसाएर मिक्स गरेर चाहिँ खाल्टोमा माटो हालिसकेको छु होइन। यसरी ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ वरिपरि टन्नै छ अझै मिसाउनको लागि होइन। मल र माटो लगभग यहाँ 20-25 बोट चाहिँ बिरुवा रोप्नको लागि चाहिँ मैले खाल्टो तयार गर्दैछु होइन। यहाँ देख्न सक्नुहुन्छ है, पुरै पुरै यो डाँडामा सबैतिर चाहिँ हामीले खाल्टो खनेको छु होइन। लगभग 20वटा जति खाल्टो खनिसकेको छु है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मल हाल्न बाँकी नै छ है। यो तल्तिर तल्तिर आधी खाल्टोमा चाहिँ मल र माटो मिसाइसकेको छु र बारको लागि पनि मुड्काहरू चाहिँ ठोकिसकेको छ है। अझै यहाँ देख्न सक्नुहुन्छ मल र माटो मिसाउनु बाँकी नै छ होइन। अझै टन्नै काम बाँकी छ। म मल र माटो मिसाउँदैछु अझै पनि होइन। लगभग 2-3 दिन भइसक्यो काम गरेको। गाइज म पुर्दैछु यहाँ मल होइन। यहाँ देख्न सक्नुहुन्छ मेरो बहिनी, मेरो प्यारी बहिनीले चाहिँ यहाँ मल बोकिरहेको छ है। के गर्नु, यस्तो मान्छे भएपछि जिन्दगीमा के चाहियो होइन गाइज। हेर्नुहोस् कति धेरै बोक्छ हिलो मल पनि एक टोको है। उकालो बाटो त्यहाँ एक डोको लर घोटाइसकेको छ होइन अघि नै, फेरि अर्को डोको लिएर आइसक्यो। गुड गर्ल, यो नि त लाइन, यो हो नि तरिका। हेलो भन्दै त यता फर्केर देख्यो गाइस, यस्तो काम गर्दा पनि खुसीले हाँस्छ। कम गाइस हेर्नुहोस्, हाम्रो कान्छी बहिनी पनि कम्ती छैन है, झ्याप्पै यहाँ मल बोकेर आइरहेछ है। यस्तो ढ्यामका झ्याम मल बोकेर हालिरहेछ। हेर्नुहोस् कम्ता जङ्गाइलो छ, यस्तो पाखा त युँ चढिदिन्छ हेर्नु त। ल जा, ठिक छ नि? हेलो हेलो भन्दै है ल। सो गाइज ल यो लास्ट खेप है, मल चाहिँ बोकिसकेका छन् हाम्रो जङ्गारीला बहिनीहरूले एकदम छिटो छिटो गरेर है। यता पुरै मल हालिसकेको छ, अब एउटा खाल्टो बाँकी छ है। यता पनि देख्न सक्नुहुन्छ, यहाँ खाल्टोमा पुरै मल हालेर मैले त्यो पुरी पनि सकेको छु, यसमा मल र माटो यसमा हालिसकेको छ होइन। हेर्नुहोस् यहाँ यसरी झ्यापका झ्याप मल बोकेर हालिसक्यो है त। लगभग 20-22वटा खाल्टोमा चाहिँ मल पनि पुग्यो अब। ल हेर्नुहोस् झ्याप्पा मल पनि हालिसक्यो, यो लास्ट खेप है त। सो गाइज होइन, म चाहिँ यहाँ बिरुवा लिनको लागि देख्न सक्नुहुन्छ टक्क यहाँनिर नर्सरीमा आइसकेको छु होइन। यता नर्सरीमा चाहिँ सबैको बिरुवा पाउँछ होइन, आँप, लिची, कटहर जे लगाए पनि फलफुलको नर्सरी चाहिँ एकदम बबाल रहेछ होइन। यो सिन्धुलीको नर्सरी हो, यहाँ देख्न सक्नुहुन्छ। म के के को बिरुवा लिएर जान्छु है त आज देखाउँछु म हजुरहरूलाई। ट्याक्क बिरुवा यहाँबाट टन्नै लिएर जानेछु होइन। लगभग 20-25वटा खाल्टो मैले घरमै खनिराखेको छु, त्यहाँ लगेर टक्क बिरुवा रोप्ने होइन। ट्याक्क नर्सरीमा आइपुग्नु पनि होइन गाइज, यहाँ चाहिँ ट्याक्क पानी पर्न थालेको छ है, एकदम बबाल छ। यहाँ देख्न सक्नुहुन्छ पुरै चारैतिर सफा क्लिन निट क्लिन हरियाली है। हेर्नुहोस् न गाइज, खतरा राम्रो छ क्या नर्सरी, गुलाबको फुलहरू फुलिरहेको छ है। यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल छ गाइज। अम्रपानी यहाँ होइन, यहाँ खतरा फलिरहेको रहेछ होइन, ल ड्रममा यस्तो सानै रुखमा पनि होइन। त्यही भएर गाइज होइन, मैले चाहिँ यहाँनिर टक्क बिरुवा निकालिसकेको छु यो नर्सरीबाट, यहाँ देख्न सक्नुहुन्छ है। मैले चाहिँ आँप र लिची रोप्ने निदो गरेँ त्यहाँनिर होइन, आँप, लिची र कागतीको बिरुवा यहाँ राखिसकेको छु। ल लिचीको बारी गाइज, हेर्नुहोस् यो बारको लागि बाँस फुट्दैछ है, यो बाँस फुटाउने आइडिया हेर्नुहोस् ल, टक्क यो बाँस फुटाउने आइडिया हेर्नुहोस् यहाँ खतरा है, खतरा फुट्दैछ है। तर गाइज बाँस फुटाउने तरिका हेर्नुहोस् ल, सर्लक्कै फुट्यो है त। गाइज ल यहाँ बिरुवा रोप्नको लागि खाडलमा चाहिँ बारबेर पनि गर्न थालिसकेको छ हामीले होइन। मल माटो पुरै मिक्स गरेर आज चाहिँ हामी बार्दैछौँ है। बार्नको लागि यहाँ भाटाहरू सबै ल्याइसकेको छ हामीले चिरेर है। यहाँ देख्न सक्नुहुन्छ पापाले बार्न थालिसक्नु भएको छ है। अब म पनि बार्छु। हेर्नुहोस् गाइज, बल्ल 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 2 घन्टा लाएर एउटा बारी है, यति ठुलो छ यो चाहिँ, एकदम बबाल बारिएको छ होइन। अब यहाँभित्र यसको यहाँनिर बिरुवा रोप्ने हो, मल माटो मिसाएर राखिसकेको छ हामीले पहिले नै। यहाँ बारबेर बाँसले भइसकेको छ होइन, यहाँ देख्न सक्नुहुन्छ यस्तो भएको छ। उता र यता दुइटा बारिसकेको छ, अझै टन्नै छ बार्नलाई माथि माथि है, बार्दैछौँ हामी, यता पनि टन्नै छ। गाइज यहाँ चलिरहेको छ यो बिरुवा रोप्ने ठाउँमा बारबेर गर्ने कार्यक्रम चाहिँ चलिरहेको छ अझै होइन। यहाँ धमाधम यहाँ देख्न सक्नुहुन्छ। ए फुटाउनु भएन अलि।
यहाँ चाहिँ बारबेर चलिरहेछ यहाँ। हेर्नुहोस् गाइज, खतरा बारिएको छ होइन, यहाँ नै देख्न सक्नुहुन्छ होइन। बार्दा बार्दै आज चाहिँ रात पर्न लागिसक्यो होइन। यहाँ हेर्नुहोस्, हामीले चाहिँ आज लगभग 10वटा जति बारिसकेको छौँ होइन। अझै यो माथिको दुई लाइन गराउन बाँकी नै छ बार्नलाई, यो चाहिँ पछि बार्छौँ है। आजको लागि चाहिँ अब यति नै गर्छौँ हामी। गाइज यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ डालामा बिरुवा ल्याएर होइन टक्क यहाँनिर रोपिसकेको छु होइन। सो आजबाट चाहिँ मैले यहाँ बिरुवा रोपिसकेको छु। सो आज 5-6वटा खाल्टोमा रोप्छु है, बारेको खाल्टोमा मात्रै। सो गाइज म काम गर्नको लागि घरमाथि आइसकेको छु होइन। देख्न सक्नुहुन्छ मेरो पछाडि पुरै यहाँ बारबेर गरेर पनि यत्रो बनाइसकेको छु होइन। यस्तो टक्क बनाइसकेको छ हामीले। लगभग आज चाहिँ यो बारबेर गरेर लिची कम्प्लिट रोपिन्छ हामी। हेरौँ कति काम हुन्छ। खाडल बार्नको लागि यहाँ देख्न सक्नुहुन्छ हामी बाँस बोकिरहेको छौँ होइन। बाँस यति आइसकेको छ। सो यसलाई चिरेर फुटाएर हामी आज बारबेर गर्नेछौँ है त। सो गाइज यहाँ देख्न सक्नुहुन्छ बिरुवा लिएर आइसकेको छौँ हामीले होइन। अब यो खाडलमा म बिरुवा रोप्दैछु। टक्क खाडल यस्तो बारबेर गरेर राखिसकेको छौँ हामीले। गाइज यहाँ देख्न सक्नुहुन्छ बिरुवा रोपिरहेको छु म होइन। सो गाइज यहाँ देख्न सक्नुहुन्छ हामी ट्याक्क लिची बारबेर गरिरहेको छौँ होइन। बाँस फुटाएर यहाँ देख्न सक्नुहुन्छ सबैतिर हामीले बारिसकेको छौँ। अब दुई चारवटा खाल्टो मात्रै बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ एकदम बबाल पारेर बारेको छौँ है। सो गाइज यहाँ देख्न सक्नुहुन्छ लगभग यो बारबेर गरेर लिची रोप्नु चाहिँ मलाई एक महिना जति लाग्न लागिसक्यो होइन। अझै काम सिद्धिएको छैन। सो आज चाहिँ फाइनल गर्ने हो काम। सो गाइज ट्याक्क सबैतिर यहाँ देख्न सक्नुहुन्छ बिरुवा रोपेर चाहिँ सकिसकेको छ होइन। घरमासतिर पुरै। सो सुरु सुरुमा रोपेको बिरुवा चाहिँ यस्तै सरिसकेको छ होइन, चिउलो आएर गइसकेको छ। सो गाइज यहाँ देख्न सक्नुहुन्छ जम्मा बिरुवा चाहिँ यति रोपेको छु मैले होइन, घरमाथि ट्याक्क। सो गाइज होइन कम्प्लिटली रूपमा बिरुवा रोप्नलाई चाहिँ ठ्याक्कै लगभग एक महिनाको टाइम लागेको छ हामीलाई होइन। सो यो बिरुवा चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको होला होइन, मेरो युट्युबको पहिलो कमाइबाट रोपेको बिरुवा हो होइन। सो यसले चाहिँ कतिको आम्दानी दिन्छ होइन, सो म हजुरहरूलाई अपडेट गराउने नै छु। त्यहाँ देख्न सक्नुहुन्छ पुरै यो बिरुवा लगाइसकेको छ होइन। सो हजुरलाई भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नु नबिर्सनु होला। साथै च्यानललाई सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई यो लिचीको अपडेट दिने नै छु होइन। भन्दै गाउँघरको अरू पनि नयाँ भिडियोहरू यसै च्यानलमा आउने हुनाले हजुरहरूले कृपया यस च्यानललाई सब्सक्राइब गरेर राख्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय नेपाल।